Welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु म। छैन भने पनि आफ्नो ख्याल राख्नुहोला। गेट वेल सुन, तातो पानी धेरै पिउनुहोला, मेरो नङलाई इग्नोर गर्नुहोला। अनि अहिले चाहिँ बिहानको 8:15 भइसकेको छ। अनि म भर्खर उठेर बेडबाट यहाँ मुख धोएर पानी रेडी बनाएर बसेको छु। पानी फेरि ओभर तातो रहेछ आज। बेलुका हालेको थिएन थर्मसमा, हिजो हालेको थिएन थर्मसमा, अनि बिहान मात्रै तताएको होला कि फेरि तातै छ, खाएको छैन। अनि मैले मेरो जर्सी थियो पहिलेको पुरानो जर्सी अर्जेन्टिनाको, अनि त्यसमा चाहिँ अलिकति च्यातेको थियो क्या, त्यो खुट्न पठाएको थिएँ, अहिले खुटेर ल्याइदिनु भएछ। चुरोट गनाएको छ यस्तो मर्ने गरी, त्यसलाई नधोइकन लाउनु सकिँदैन। चुरोट अरे सुर्ती सुट्टा तान्दै सुटुटुटु भनेर चाहिँ बाले सुट्टा तान्दै गर्नुभएछ। बाबा र दादा मैले देखाएको छुइनँ। मम्मी भित्र धुइँ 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 मही पार्दै हुनुहुन्छ, आमा यहाँ मकै गर्दै हुनुहुन्छ। त्यस्तै छ अहिलेको हलिचली। अब मौसमकै कुरा गर्नुपर्ने हो भने चाहिँ घाम लागेको छैन, रमाइलो छ, उस्से लागेको छ। मलाई भोक लागिरहेको छ। अब यो पानी खाएर म चिउरा खान्छु यति। अनि यहाँ चाहिँ म अहिले बसिरहेको थिएँ, अनि पानी तातो थियो नि त, त्यही भएर। अनि अब सेलाइन जेल चाहिँ म यहाँनिर भिडियो एडिट गर्छु भनेर म यहाँ बसेको। Video edit.
Customer happy till now, customer happy with it sir भनेको छ। के भनेको यो?
नङ हेर्नु होला गाइस, काम भन्ने पिटिकै केही गर्दैन, केही केही केही। अर्को हातको
छैन।
मेरोभन्दा लामो।
यो के भनेको?
के भन्नु, till now customer happy with it sir अरे। अहिलेसम्म चाहिँ कस्टमर खुसी छन् अरे भनेको, यस्ताले बिजनेस गर्छन् अरे।
होइन, मैले बुझेँ कि ह्याप्पी छन् भनेर चाहिँ, तर
यसले ह्याप्पी भनेर तैँले ह्याप्पी भन्न थालेको क्या?
त्यसले अनह्याप्पी हुने कुरा गर अब।
किन?
त्यसले गलत इन्फर्मेसन दियो। ल्याएको 15 दिनमा बिग्रिन्छ अनि ह्याप्पी हुने कि निराश हुने त्यसले?
अनि डिटेक राम्रो भने होइन तैँले?
डिटेकबाट होइन, राम्रो त राम्रै आउँछ, यहाँको त्यो भोल्टेजले गर्दाखेरि सामान बिग्रिने हो क्या।
पानी खाएको छुइनँ गाइज। म चाहिँ जाँदैछु बाबालाई खाजा पुऱ्याउँछु दैछु र खाजा दैछु। कहाँ हुनुहुन्छ बाबा? छेउबाट जानुपर्ने। के गर्नुपर्ने भयो तुम्बा? म चाहिँ खाजा लिएर आएको। घाम लागेको छैन। सो अब म चाहिँ जाँदैछु अम्बक टिप्न। दाजुले देखायो क्या अम्बक, हामी घाँस टिप्नु गएको थियौँ दाजु र म। अनि अम्बक देखेको छु त्यसले, अब त्यो अम्बक नटिपिकन भएन मलाई। अनि अब लट्ठी लिएर जाँदैछु खोजेर त्यसलाई टिप्ने, बाबाले टिप्ने। घाम लाग्यो, घाम लाग्यो, घमाइलो लाग्यो मलाई रमाइलो। लाउनु लट्ठी। मै भेट्छु यहीँदेखि। अब यहाँ कहाँ थियो धान? ए ऊ देखेँ मैले। गाइज, मैले यही एउटा कक्रक परेको दानाको लागि यत्रो सङ्घर्ष गरेको, त्यो पनि हरायो झन्डै, खोजेर भेटेर लिएर आएको। कस्तो छ? Let's see, let's see, hope it's good, hope so. रुममा ब्याक भइसकेको छु। खाना ठुसेर आएँ, भाँडा माझेँ, अनि मस्त यहाँ बसिरहेको छु। सिआइडीको अलिकति एपिसोड हेरेर आएको दाजुसँग। अनि अब बजार जाने अरे बाबा र दादा चाहिँ। अनि एज अलवेज हामी त घरमा भइहाल्यौँ। अनि कति हल्लिएको नि म, यस्तै हो, म एकछिन बस्नु सक्दिनँ क्या सिधा चाहिँ, यस्तो छ। अनि यहीँको हो कि मैले अम्बक खाएको चाहिँ यहाँ बोट छ नि जुन, त्यसको खाएको। अनि घाम अघि चाहिँ लागिरहेको थियो, अहिले फेरि छैन, एकछिनमा लाग्छ। हाम्रो त्यस्तै छ मौसम त, जहिल्यै पानी एकछिनमा परिरहेको हुन्छ, दिउँसो घाम लागि लागि पनि पर्दै हुन्छ, त्यस्तो छ मौसमको हालत। अनि अब चाहिँ म 11 बजिसकेको छ, अनि भिडियो एडिट गर्छु भनेर आएको छु यहाँनिर। भिडियो एडिट गरौँ ओरो, अनि निकाल्दा ओर्दा थम्बनेल बनाउँदा चाहिँ ठ्याक्क 12 बज्छ होला।
म बिजी होला गाइज। ओके, मैले जेन्डर चेन्ज गरिदिएको, यति मात्रै हेर्नुपर्ने रहेछ, केटा भइदियो म। यो टिका देखिन्छ भनेर छोपेको है खासमा चाहिँ। तल पुरा टिभीमा नि तिजको गीत बज्दैछ। म यो कपाल यसरी बनाएर बसेको आधी घन्टाभन्दा धेर भइसकेको। किन यत्रो बसेको भन्दाखेरि म उयो गर्दै थिएँ क्या, त्यो भिडियो क्यापकटबाट अगाडि ल्याउँदै थिएँ। अनि त्यही भएर देखाउन छुटेको। पुरा भिडियो हेर्दैछु। ट्रिगर्ड इन्सान। टु गइसकेको छ। अनि म चाहिँ आज बिस्कुट खाने मेरो प्लान थियो, अनि बिस्कुट खान्छु भनेर मम्मीसँग पैसा लिन यहाँ रुममा आएको छु। म यहाँ ऐनामा हेर्दैछु कि, अनि बिस्कुट लिएर आउँछु म। मम्मी चाहिँ खानु हुँदैन किनकि मम्मीको आज
व्रताउ व्रताउ।
व्रतालु व्रतालु भक्त जानु।
श्रद्धालु होइन,
व्रतालु हो हामी चाहिँ।
अब लुगा धुनुपर्ने नि।
त्यही राम्रो। अनि किन त्यो नधोएको त अनि?
बसेँ।
ए, मेरो पनि त्यो भेट धोइदिनु है, धोइदिँदा धोइदिँदा।
नसकेर नि। नभए यस्तो।
यत्रो पैसा जम्मा एउटा नाथे बिस्कुट ल्याउनलाई चाहिँ यति लिएर जान्छु, पाँचवटा लिएर आउँछु बिस्कुट। भोलि तपाईँ पनि खानुहुन्छ, भोलि म खाँदिनँ नि त।
ए साँच्ची, भोलि तिम्रो।
ए, बाबालाई फोन गरेर सुजी पनि ल्याउनु भन्नु। पुरै उयो बनाइरहेको छ। अब गएको म बुझ बिस्कुन सुकाएर हाम्रोमा जहिले बिस्कुन सुकिरहेको हुन्छ, सुकि नै रहेको छ। सीता दिदी आज जानुभएको छैन होला नि त? हिजो चाहिँ जा कि आज हौ? आज त होइन जस्तो लाग्छ त। पुरै पानी पर्ला जस्तो भएर आयो। अरे लाज लाग्दैन कराउँदा? सरी गाइस, यहाँ गर्दैछौ कराउँदैछौ, लाज सरम घिन भन्ने केही लाग्दैन गाईबस्तुका छोरछोरीलाई। तल्लाहरूको अलि जल्दी के छ भन्दाखेरि खै के छ, ठुल्बा त्यहाँ ढल्किँदै हुन्छ। म अब त गएको तल, मम्मी के गर्नु, म तल। हेलो गाइज, आज त नि काहीँ घाम भन्ने काहीँ नै छैन आज काहीँ। सो मैले चाहिँ भनेको कोकोनट बिस्कुट थियो, कोकोनट बिस्कुट भेटिनँ र यो के हो नि, यो लिएर जाँदैछु। अब भरे सीताले सोध्नु भने यो भिडियो हेर्नु होला सीता दिदी, मैले यो लिएर गएको थिएँ। यसको पैसा कति हो यहाँ लेखेको छ 30 रुपियाँ। अब कति लिनुहुन्छ मलाई थाहा छैन, 30 रुपियाँ नै हुनुपर्ने हो यसको प्राइस। अनि म यही लिएर जाँदैछु। अनि यो पनि एउटै मात्रै थियो क्या जम्मा जम्मा। मैले हिजै सोधेको सीतालाई कोकोनट बिस्कुट छ भनेको, छ खै के के छ लिएर आउन भन्दै हुन्थ्यो। हावा बोल्नु भएको छ मेरो। मलाई यो अस्तिदेखि कोकोनट बिस्कुट यस्तो खान मन लागेको, यस्तो खान मन लागेको। आमासँग छ नि, के गर्नु, दिनु माग्दा। यहाँ त पुरै घाँस आएर नि जङ्गल भएछ कि। अनि अब सर्पहरू दिनदिनै मान्छेले यहाँ बाटोमा भेट्छ, म चाहिँ भेट्दिनँ किन के भएको छ त्यस्तो। म चाहिँ टाढैदेखि भाग्छन् कि सर्प मेरो छेउछाउ आउँदैन। सो अब चाहिँ म खान आँटेको छु। यो मम्मी खानु हुँदैन, के गर्ने यस्तै।
हिजोको भ्लग पनि हेरेकै छैन। अहिले त नेटै खोलेको छैन।
अस्तिका दिनदेखि नदेखेका नेट के भयो होला त मोबाइल? ए हिजो बेलुका हेर्नुभयो होला नि।
हिजो बेलुका खोलिनँ नेट।
ए यो मैले जिन्दगीमा नट्राई गरेको चिज हो, के हो, मिठो थिएन भने चाहिँ म के गर्नु?
साउनको हरिया पुरानो केटी हो।
यति त कहाँ खाइन्छ रहेछ चिया या पानी के छ घाँटीबाट छिर्दैन। गुलियो क्या धेरै अति तर।
मैले नि डेट पनि हेरी हेरी ल्याएको क्या, एक्सपायर भयो कि भनेर। It is good. आमा छोरी गोइङ टु पलार गाइज। यहाँ त त्यति घाँस छैन नि, ए झार थिएन यसमा। यही हो, यही छेउको यी यस्तै हो, छैन यसमा। यता त छ, यसमा थियो मर्ने गरी यो नदीमा। यो नदी त केही नकाम यसपालि के भयो भोलि पऱ्यो नि सबै मऱ्यो।
युरिया लगाइदिँदा त हुन्छ। यसपालि यो धान देखेर यी अरू त
यो धेर हरियो देखेर पनि होला, म सब पहेँलो देख्न थालेँ हौ। खोइ केले खायो कि के गर्नु, पानी पर्ला जस्तो छ होइन। भर्खर तुम्बाले काट्नु भएको होला, हँसिया बोकेर जाँदै हुन्थ्यो घर। तुम्मीले होइन तुम्बाले होला। तुम्बी आउनुभएको छ र?
तुम्बी आउनुभएको छैन।
ए हो, तुम्बा अहिले जाँदै हुन्थ्यो म पसल जाँदा।
बुहारी नाङ हो पा।
के हो पा?
बुहारी नाङ हो पा।
कहाँ जानु?
मै त काम सघाउन।
र भाउजूका उमेरमा त हामी त अब उ त्यो बेलै पुगेको छैन, 35 साल लिएर भाउजू कसो गर्नुहुन्थ्यो? त्यहाँ छैन।
मान्छे त आइदिए हुन्थ्यो जस्तो।
ब्याकग्राउन्ड म्युजिक चाहिँ कस्तो राम्रो छैन।
30 31 कसो होइन?
जाँदा दुईजना थियौँ, आउँदा तिनजना छौँ गाइज हामी घरमा। हेलो गाइज।
लडेको कि
साँच्चै भर्खर पो लडे जस्तो देखिन्छ त। अघि त वास्तै नगरी ए यता पऱ्यो नि त। पानी पर्न थाल्यो होइन, हाम्रोतिर चाहिँ यस्तै छ मौसम, धन्नै गोबरमा टेक। मास पनि रोपेर छ, दाल पनि फल्ने भयो। ए पल्ला घर त जेही छ नि जेही जेही। खोलो तल तमर खलो हेर्नु होला, तमर खलो।
सानीमा हाइड्रो हेर्नु।
सानीमा हाइड्रो।
होइन, यो सानीमा हाइड्रो त हेर्नुपर्छ कि कस्तो झिलिलिलिलि।
हो, अर्कै खालको लाइट बालेको छ हौ, यो पहेँलो कलरको एस्थेटिक लाइट छ, एस्थेटिक।
कस्तो रमाइलो नि।
आफू त जिन्दगीमा त्यहीँ पनि पुगेको छैन, दाजुलाई लिएर जान भन्छु के को 10 चोटि जतिको होला नेट जोड्नु।
यसपालि चाहिँ बाटो उ त्यहाँ उ चाहिँ टर्निङ सर्न गाह्रो छ अरे।
चिसो चिसो लुगा दादाहरूमा थिएछ अरे त नि, मैले सुनेको कुरो
दादाहरूमा
हो। बसिन दादाहरू भन् त। ऊ अनि हो त रहेछ नि त नि। के?
चक्लेट चाहिँ फेरि बिर्सेँ पनि।
बत्ती नबाले अनुहारै देखेन क्या
त्यसो बसिहाल्यो।
ठिकै छ होइन, चाहिँदैन भनेको के?
ला ला यो हेर।
ए यही बत्ती बाले त के के न ल्याइदिएछ भनेर फर्केर गएको, थुक्क मेरो जिन्दगी। योसँग आश राख्नु भनेको चाहिँ खोइ के गर्नु हो ल। यसमा त चार्जै रहेन रहेछ यार। मैले आज कति पछाडि यसमा चार्ज ठोसेको, फुल बनाइदिएको। यसमा एउटै मात्रै बत्ती बल्थ्यो, धन्नै बन्द भएको रहेन रहेछ। वर्ष भइसक्यो नि त नचलाएको। अनि पल्लार पुगेर आइयो, पानी पऱ्यो बिच बाटोमा। अहिले नि हुस्से लागेर यस्तो भयो, त्यस्तै छ जिन्दगी। ल साथी, मेरो चाहिँ कामै यति भयो, यता र उता देखाउने बस्ने, यता उता देखाउने, पल्लो र पल्लो लाइन। कस्तो त्यो के बिस्कुट खाएको पोलो, मलाई त भित्रैदेखि भत्त भत्ती पोलो भत्त भत्ती। अहिलेको समयमा चाहिँ हाम्रो 5:50 गइसकेको छ। अनि बाहिरको मौसम चाहिँ यस्तो छ। अनि म सन्ध्या सिग्देल मौसमविद यहाँ आइसकेको छु तपाईँहरूको माझमा। उपस्थिति के छ, उपस्थिति भइसकेको छु। खोइ के गर्नु मलाई पनि थाहा छैन। बाहिर पुरा पानी पर्दैछ, हुस्से लागिरहेको छ, रमाइलो छ मौसम। म चाहिँ भित्र बत्ती पनि नबाली बसेको रहेछु। टिभी बसेको छ है, बजेको छ नि त, लाइन छैन है क्या। भ्यागुता कराएको सुन्यो, हाइब्रिड पालेको छ नि हामीले फेरि भ्यागुता, थाहा छैन भने सुनिराख्नु। गाइस अहिले चाहिँ रातिको 8:30 भएको छ। अनि अफकोर्स भने मेरो चाहिँ सुत्ने बेला भएको छ। कक्रोचले रिस उठाउँछ क्या मलाई। अनि के भन्नु अरू त, चिल पारामा भाउजूसँग एकछिन गफ गरेँ फोनमा। लाइन आएको छैन अरे, अहिले आयो अरे। अनि आएर यसो टिकटक हेरेको थिएँ। अनि अब चाहिँ बुक हेर्नु चाहिँ पर्ने हो, तर म जाँगर चाहिँ एक पैसाको छैन बुक हेर्ने, एक पैसाको। अब हेरौँ, let's see के हुन्छ। जहाँ लाग्यो भने पढ्छु, जहाँ लागेन भने पढ्दिनँ। जिन्दगीमा के हेर्नु छ र, मरिलानु। अहिले कहिले आज अन्तिम दिन भयो भने के हेर्ने हो, त्यस्तो पनि हुनसक्छ। सो आजलाई यति भन्दै see in the next one. Thanks for watching. Video राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँ ल।